तपाईँ हेर्दै हुनुहुन्छ our blessing TV.
पास्टर डिल्लीराम पौडेलजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, हामी सबैजना गडगडा तालीका साथ उहाँलाई हामी स्वागत गर्नेछौँ।
जय मसीह। धादिङको जय मसीह त अलि ठुलो हुन्छ जस्तो लागेको थियो। जय मसीह, येशू ख्रीष्टको जय होस्। सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय सांसदज्यू र ड्यासमा आश्रित सबै माननीय सम्माननीय, के भनौँ अब पास्टरहरूलाई माननीय भनौँ कि सम्माननीय भनौँ, पद पाउनु भएको छैन, सबै अतिथिज्यूहरू र सबै पास्टर अगुवाज्यूहरूलाई अब मैले भन्नुपर्दा नेपाल क्रिस्चियन समाजको नै महासचिव भएको कारणले गर्दा नेपालका 77 जिल्ला, 7 प्रदेश र डियास्पोरामा भएका नेपालीहरूको पनि महासचिव भएको कारणले गर्दा सबैजनाको तर्फबाट तपाईँलाई यो क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यति मात्रै भनौँ होला। मैले लामो कुरा गरेँ भने मलाई मुख्य अतिथिले भनिसक्नु भएको छ तपाईँ कति समय बोल्नुहुन्छ। पास्टरहरूलाई एउटा बानी हुन्छ, पुलपिट पाएपछि 1 घन्टा बोल्छन्। उत्पत्तिदेखि प्रकाशसम्म 66वटा किताब हुन्छन्। ती 66 किताब अलिअलि बोल्दाखेरि पनि धेरै नै समय लाग्छ। तर म आज थोरै बोल्ने कोसिस गर्नेछु। फेरि म बच्चामा बाहुन भएको कारणले गर्दा अरूले सुनोस् कि नसुनोस् खर्र पढ्न सक्ने खुबी मसँग छ, किनभने मैले 13 वर्षसम्म भागवत पढेको कारणले गर्दा अरूले नसुने पनि मलाई डिस्टर्ब हुँदैन, अरू सुते भने पनि मलाई डिस्टर्ब हुँदैन। तर तपाईँ उभिरहनु भएको छ, सुत्ने चाहिँ कुरै भएन। वचन हेर्नेछौँ। म छोटो वचन पढ्नेछु। यो वचन चाहिँ लुकाको विषयमा लुकाले लेखेको छ। लुकाको 10 र 11 दुई पद मात्रै म पढ्नेछु। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। हेर आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। आज हामी यहाँ उपस्थित भएको कारण हामी ज्वालामुखी गाउँपालिकामा छौँ। मैदी मेरो लागि नौलो ठाउँ होइन, म पटक पटक यहाँ आइरहन्छु। मेरो विशेष आत्मिकी सम्बन्ध हाम्रो पास्टर ग्याप्चा र पास्टर शेरबहादुरसँग मेरो आत्मिकी सम्बन्ध छ र हामी सँगै नै छौँ। त्यसको साथसाथै कुनै ठाउँ अलि धेरै जाने समय हुन्छ, म सबै ठाउँमा जान सक्दिनँ। यो केही दिनभित्र नै यो प्लेनले पनि काम नगर्ने व्यस्तता भयो। अस्ति म झापामा थिएँ 20 तारिक, 21 तारिक बिहान 8 बजे पोखरा पुग्नु पर्यो, प्लेन पनि नचल्ने। राति राति पोखरा पुगियो। पोखरामा दिनभरि काम गरेर फेरि बिहान राति राति नै त्यहाँबाट काठमाडौँ, र आज हामी यहाँ छौँ। तिन दिन जति भयो सुतिएको छैन। सायद आज बेलुका अलि छिटै गएर सुत्ने विचार छ मेरो पनि, त्यसले गर्दा हामी छिटै नै गर्नेछौँ। यो चाहिँ शुभ समाचारको दिन हो। प्रभु येशू जन्मनु भएको कुरा यहाँ चाहिँ आज हामीले वचनमा पढेका छौँ। यो चाहिँ मुक्तिदाताको जन्मदिनको समय हो। यो सिजन, यो चाहिँ डिसेम्बरको सिजन, सारा संसारभरि येशू प्रभु जन्मनु भएको, त्यो पनि मुक्तिदाताको रूपमा, उद्धार गर्ने रूपमा, आत्मिकी उद्धारको निम्ति, स्वर्गीय राज्यको हक अधिकार दिनका लागि, पापबाट क्षमा दिनका लागि, मानिसको मनको परिवर्तन गर्नका लागि येशू प्रभु स्वर्ग छोडेर पृथ्वीमा आउनुभएको दिनको उत्सवलाई हामी क्रिसमस भन्दछौँ। क्रिसमस भोजको लागि मात्रै होइन, क्रिसमस भजन र रमाइलोको लागि मात्रै होइन, क्रिसमस त क्रिस्चियनहरूको लागि मुक्तिको उमङ्गको दिन हो। जुन बेला मानिसहरूले महसुस गर्छन् कि मैले येशू प्रभुलाई विश्वास गरेर मैले संसारिक कुरा मात्रै होइन, मैले स्वर्गीय राज्यको अधिकार पनि पाएको छु भनेर निश्चित हुने समय जब तपाईँले पाउनुभयो, त्यो चाहिँ क्रिसमसले लिएर आयो। र विश्वास नगर्नेहरू जो जति हुनुहुन्छ, एकचोटि फेरि येशू प्रभु मेरो पनि मुक्तिदाता हुनुहुन्छ कि भनेर विचार गर्ने समय चाहिँ क्रिसमस हो। आज मञ्चमा आश्रित हाम्रा, मैले दुई प्रकारले कुरा गर्ने गर्छु। कहिले कहिले यो के भन्छ, यो कसलाई अगाडि बोलाउने कसलाई पछाडि बोलाउने भन्ने मिल्दैन भनेर धेरै विवाद हुन्छ हाम्रो पास्टरहरूकोमा पनि। तर हामी दुईटा खेमाका मान्छेहरू छौँ, एउटा चाहिँ राजनीतिक खेमा, अर्को चाहिँ धार्मिक खेमा। जसलाई जतिखेर जतातता हालिदिए पनि हुन्छ, यो समस्या छैन, किनभने हाम्रो खेमा नै अर्कै हो। उहाँहरू जति यहाँ हुनुहुन्छ उहाँहरू हाम्रो राजनीतिक नेता हो, राजनीतिक अभिभावक हो, जसले हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, हाम्रो निम्ति लड्नुहुन्छ, बोल्नुहुन्छ। उहाँ हाम्रो चाहिँ राजनीतिक नेताहरू हुनुहुन्छ। र जो जति तपाईँका पास्टर अगुवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ तपाईँको आत्मिकी अगुवा हुनुहुन्छ, जसले तपाईँको आत्मिकीलाई पालन पोषण गर्नुहुन्छ, तपाईँको आत्मिकी खुराकहरू खुवाउनुहुन्छ। त्यसले गर्दा हामी दुईटा राज्यका व्यक्तिहरू आज सँगसँगै छौँ, दुईटा राज्यका व्यक्तिहरू हामी सँगसँगै छौँ, तर हामी एउटै राज्यभित्र छौँ। त्यसले गर्दा हामी हाम्रो देश नेपाललाई प्रेम गर्ने गर्दछौँ। क्रिसमस चाहिँ सुसमाचार सुनिसकेकाहरू, विश्वास गरेकाहरूको लागि, हाम्रो लागि उत्सवको समय, परिवार भेट्ने, नाच्ने, गाउने, क्यारोल खेल्ने, घर घरमा जाने, येशू ख्रीष्ट जन्मनुभयो भनेर उत्सव मनाउने एउटा उत्सव छ भने अरू जो जो व्यक्तिहरूले येशूको विषयमा सुन्नु भएको छैन उहाँहरूको लागि सुसमाचार सुन्ने पनि अर्को एउटा मौकाको कुरो भएको छ। येशू प्रभु स्वर्गबाट पृथ्वीमा आउँदाखेरि उहाँले चाहिँ तयारी भएको संसारमा उहाँ आउनुभएको थिएन। त्यो बेलामा संसार तयारी थिएन। त्यो बेला रोमी साम्राज्यले शासन गरिरहेको थियो। उहाँलाई जन्मनको लागि उपयुक्त समय थिएन, उहाँलाई जन्मनको लागि उपयुक्त ठाउँ पनि थिएन। त्यसकारण प्रभुले एउटा कन्या मरियमलाई रोज्नुभयो। त्यति बेलाको संस्कृतिमा कोही कन्या गर्भवती हुन्छन् भने यहुदी संस्कृतिमा त्यसलाई ढुङ्गाले हानेर मार्न पर्ने थियो। स्वर्गदूत राति आएर स्वर्गदूतले मरियमलाई भन्छ, ए मरियम, तिमीलाई शुभ समाचार छ। मरियम सोध्छिन् के सुसमाचार हो? त्यो बेलामा हामी बाइबल पढ्नेहरूले के थाहा पाउँछौँ भने 400 वर्षसम्म त्यहाँ न त अगमवक्ता थिए, न त धर्मी मानिसहरू नै थिए, न परमेश्वरको वचनको प्रकाश आउँथ्यो, स्वर्गदूत देखा पर्ने कुरा पनि थिएन। तर त्यो बेलामा स्वर्गदूत राति देखा परेर मरियमलाई भन्छन्, ए मरियम, तिमीलाई शुभ सन्देश छ। अनि मरियमले भन्छन्, यो राति के को शुभ सन्देश हो भनेर उनी डराइन्। स्वर्गदूतलाई देखेर उनी डराइन्। स्वर्गदूतले मरियमलाई भन्छन्, नडराओ, नडराओ, आज जे काम हुँदैछ त्यो शुभ समाचार हुनेछ। त्यो शुभ समाचार पनि सबै मानिसको लागि हुनेछ। येशू प्रभु जन्मने बेलामा क्रिस्चियनहरू थिएनन्। त्यसले गर्दा क्रिसमसको चाड चाहिँ क्रिस्चियनहरूको लागि होइन, क्रिसमसको उत्सव चाहिँ क्रिस्चियनहरूको लागि मात्रै होइन। मैले अघि भनिहालेँ, क्रिस्चियनहरूको लागि त मैले मुक्ति पाएँ भनेर उमङ्ग गर्ने दिन हो, तर वास्तवमा क्रिसमस चाहिँ सुसमाचार नपुगेका, क्रिस्चियन नभइसकेका मानिसहरूको लागि अझै बढी महत्त्वको दिन हो। किनभने येशू प्रभु जन्मदा अर्को एउटा मौका उहाँहरूले पनि पाउन सक्नुहुन्छ। मुक्तिदाता येशू प्रभुको विषयमा हामीले कुरा गरिरहेका छौँ। म बाहुनको छोरो हो, आज तामाङ गाउँमा छु। के के भन्नुहुन्छ म बुझ्दिनँ पनि, भात खाने बेलामा पनि के भनेर दिनुभयो त्यो थाहा भएन, ओह्रालो लगाएपछि के के भन्नुहुन्छ म त्यो पनि थाहा छैन। तर मलाई एउटा कुरा के थाहा छ, तपाईँले विश्वास गर्नुभएको प्रभु र मैले विश्वास गर्नुभएका प्रभु चाहिँ एउटै हुनुहुन्छ। आमेन भन्नुहोस् न। तपाईँले आमेन भन्नुभयो भने हाम्रा नेता पनि खुसी हुनुहुन्छ। विश्वासीहरू चाहिँ प्रत्येक दिन छोराछोरीहरू लिएर चर्चमा सधैँ प्रत्येक शनिबार आउनुहुन्छ अनि पास्टरले भनेका कुराहरू सुन्नुहुन्छ, आमेन भन्नुहुन्छ दिनदिनै। यस्तो त्यस्तो कुनै धर्म छैन, कुनै विश्वास छैन जो चाहिँ त्यति धेरै कमिटेड छन्। प्रत्येक शनिबार छोराछोरीलाई लिएर चाहे पानी परोस्, चाहे चिप्लो बाटो होस्, चाहे घाम होस्, जेसुकै भए पनि लड्दै पड्दै हामी चर्चमा आउँछौँ, सङ्गति गर्छौँ, वचन सुन्छौँ अनि हामी चाहिँ इक्विप हुन्छौँ। पावलले भनेको कुरा एउटा म तपाईँलाई आज दोहोऱ्याउन चाहन्छु प्रिय। जन्मको आधारमा हामीले विभेद गर्नु हुँदैन। चाहे तपाईँ जन्मदै गर्दा तपाईँको बुबा आमा नरहनु भएका व्यक्ति पनि कति हुनुहुन्छ। चाहे तपाईँ जन्मदा तामाङको कोखमा जन्मनु भएको होला, चाहे तपाईँ जन्मदा बाहुनकै कोखमा जन्मनु भएको होला, हामीले जन्म रोजेर जन्मन सक्दैनौँ। कसैले पनि रोजेर र तपस्या गरेर जन्मन सक्दैन। यदि कोही जन्मनको लागि तपस्या गरेर जन्मेको भनेर भन्छ भने त्यो चाहिँ झुटा व्यक्ति हो। मैले एकचोटि, मेरो धेरै साथीहरू तामाङ हुनुहुन्छ, अनि मैले पनि प्रार्थना गरेँ, प्रभु मलाई तामाङको कोखमा जन्माइदिए भए त अलिकति एक्सेप्ट हुन्थ्यो कि भनेर प्रार्थना गर्दा प्रभुले मलाई वचनबाट के भन्नुभयो भने, यर्मियाको पुस्तकबाट, आमाको कोखमा राख्ने को को अरे? परमेश्वर। अलिक अर्को भन्नु न, जाने कुरा त सजिलै हुन्छ नि भन्नलाई। आमाको कोखमा राख्ने परमेश्वरले कहिल्यै पनि गल्ती गर्नुहुन्न। त्यसले गर्दा तपाईँ जसको कोखमा जन्मेको भए तापनि, जुन जातिको कोखमा जन्मेको भए पनि, जुन समुदायको कोखमा जन्मेको भए पनि, जुन दिन तपाईँले येशू प्रभुलाई विश्वास गर्नुभयो, यो जातिपातिको प्रथाले तपाईँलाई छुँदैन। मनको परिवर्तन हो। येशूलाई विश्वास गर्ने दिनसम्म म शाकाहारी थिएँ। मासु खाएको देख्दा मैले बान्ता गर्थेँ, माफ गर्नुहोला, किनभने मेरो आमाले मलाई त्यही भन्नुहुन्थ्यो, मासु खानेहरू त राक्षस हुन् भनेर। तर आज बिहानै तपाईँकोमा आउनुभन्दा पहिला तपाईँकै गाउँका कुखुरा खाएर आएको व्यक्ति। मनको परिवर्तनले मानिसको मुखको स्वाद पनि परिवर्तन हुन्छ, अरू त छोडिदिनुहोस्, बोली वचन पनि परिवर्तन हुन्छ। मनको परिवर्तनले समाजलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ। मनको परिवर्तनले स्वर्ग र नर्कलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। रोमीको पुस्तकले भन्छ, मनको परिवर्तनले मात्रै मानिसहरूले परमेश्वरको सिद्ध इच्छा के हो भनेर थाहा पाउन सक्छ। त्यसले गर्दा येशू प्रभु जन्मनुभयो बेथलेममा, त्यसको कारण हामीलाई केही महत्त्व छैन। येशू प्रभु जहाँ जन्मे पनि हामीलाई केही मतलब छैन। इजरायलमा जन्मेको येशूको हामीलाई केही मतलब छैन। तर येशू प्रभु जो तपाईँहरूको हृदयमा जन्मनु भएको छ, आज त्यही येशूको सेलिब्रेसन, त्यही येशूको जन्म उत्सव हामीले मनाइरहेका छौँ। हाम्रो येशू प्रभु नेपालको पनि प्रभु हुनुहुन्छ। परमेश्वर कुनै पनि जातिको, कुनै पनि भाषाको, कुनै पनि देशको, कुनै पनि संस्कृतिको, कसैको पनि हुँदैन। परमेश्वर त सारा जातिको हुन्छ। त्यसले गर्दा यो खण्डमा भनिएको छ, यो शुभ समाचार चाहिँ सबै मानिसको लागि हुनेछ। प्रियहरू, तपाईँहरू जो नेताहरू हुनुहुन्छ, यो शुभ समाचार तपाईँको लागि पनि हो। गलातीमा पावलले भन्छ, अब जिउने म होइन, तर येशू ख्रीष्ट ममा जिउनुहुन्छ, येशू ख्रीष्ट ममा जन्मनु भएको छ भनेर पावलले भन्छ। हामी क्रिस्चियनहरूलाई ठुलो चुनौती छ अहिले, येशू प्रभुलाई बोकेर हिँड्ने। तपाईँलाई थाहा छ, येशू प्रभुको नाउँ दिएको अर्को नाउँ चाहिँ इम्मानुएल हो। इम्मानुएल भनेको परमेश्वर हामीसँग। क्रिस्चियनहरू चाहिँ परमेश्वरलाई बोकेर हिँड्ने व्यक्तिहरू हुन्। तपाईँले विचार गर्नुपर्छ बोल्दाखेरि, तपाईँले काम गर्दाखेरि सोचेर विचार गर्नुपर्ने हुन्छ। तपाईँले मानिसलाई कुनै व्यवहार गर्दा सोचेर विचार गर्नुपर्ने हुन्छ। किनभने पावलले के भन्छ, जिउने म होइन, तर येशू प्रभु ममा जिउनुहुन्छ भन्नुहुन्छ। हामीले धर्म मात्रै फेरेका होइनौँ, हामीले त जीवनशैली नै फेरेका छौँ। हामीले सबैलाई समान प्रकारले हेर्ने जीवनशैली हेरेका छौँ। हामीले देशलाई प्रेम गर्ने जीवनशैली फेरेका छौँ। हामीले मानिसलाई जातपातको कारणले होइन, मानिसलाई परमेश्वरको सृष्टिको दृष्टिले हेर्ने जीवनशैली नै हामीले फेरेका छौँ। हामी क्रिस्चियनहरूमा जीवनशैली नै परिवर्तन हुनुपर्छ। पास्टर र नेताहरू यहाँ अगाडि हुनुहुन्छ, दुइटै सजिलो काम होइन, यो गाह्रो काम, अति नै गाह्रो काम। हामीले मानिसहरूलाई खुसी बनाउन सकिँदैन। एउटा खुसी भयो अर्को रिसाउँछ, अर्को खुसी भयो अर्को रिसाउँछ। अनि मेरो श्रीमतीले मलाई भन्दै थियो, बुढा फेसबुकमा हेर्नुहोस् त। अनि मलाई त्यो फेसबुकको एउटा पोस्ट उनले देखाइन्, मानिसले सबै मानिसलाई खुसी पार्न सक्दैन, विशेष गरेर अगुवाहरूले, चाहे ती चर्चका अगुवा हुन्, चाहे ती राजनीतिक अगुवा हुन्। अनि मेरो श्रीमतीले पोस्ट देखाइन्, आइसक्रिमको पसल खोलौँ भनेर। आइसक्रिमको पसल खोल्नेहरूले मात्रै सबैलाई खुसी दिन सक्छ, किनभने आइसक्रिम चाहिँ रिसाएको बेलामा खाइँदैन, अनि त्यसपछि गाह्रो अप्ठ्यारो बेलामा पनि खाइँदैन। आइसक्रिम खानको लागि त अलिकति गोजीमा पनि पैसा हुनुपर्छ अथवा मनमा चाहिँ शान्ति हुनुपर्छ, बल्ल आइसक्रिम खान गइन्छ। आइसक्रिम खुवाउनेले सबैलाई खुसी पार्छ, अगुवाहरूले होइन।
त्यसले गर्दा हामीले खुसी हुनको लागि यो पाठ रोजेका छैनौँ, खुसीको लागि होइन। आज मैले धेरै गुनासो पोखिनँ। किन मैले पोखिनँ भने आज चाहिँ उत्सवको समय हो। मैले क्रिसमस छुट्टी दिनु भएन भनेर पनि भनिनँ। हाम्रो एमालेको सांसद यहाँ हुनुहुन्छ, एमालेको शासनकालमा पाएको क्रिसमस छुट्टी पनि गयो। मैले किन दिनु भएन भनेर उहाँलाई मैले गुनासो नि पोखिनँ। तर हाम्रो परमेश्वरले कति राम्रो गरिदिनु भयो। गत वर्ष पनि शनिबार पर्यो, यो वर्ष पनि शनिबार पर्यो। यदि अर्को वर्ष अब काङ्ग्रेसको पालो आयो भन्न थालेका छन्, एमाले दिएन हामीले दिन्छौँ भनेका थिए पहिला, अहिले उनीहरू पनि फेरि गइसक्यो त्यहाँ। अब के भन्छन् हेरौँ। आज 23 तारिक गइसक्यो, सार्वजनिक छुट्टीको कुरा अहिलेसम्म छैन। क्रिस्चियनहरूले केही माग्न परेको छैन। हामीलाई छुट्टी दिएर हामीले क्रिसमस मनाउने होइन, नदिएर नमनाउने पनि होइन। क्रिसमस चाहिँ येशू प्रभु जन्माउनु भएको हो। हामीले त जीवनै दिएका छौँ भने हामी त सेलिब्रेसन गर्छौँ। सेलिब्रेसनको लागि, मनमा आनन्द आउनको लागि अरू कुरा केही चाहिँदैन। मनमा खुसी हुनको लागि अरू कुरा केही चाहिँदैन। मनमा शान्ति हुनको लागि अरू कुरा चाहिँदैन। मनमा शान्ति हुनको लागि त तपाईँको जीवनको निश्चयता हुनुपर्छ। तपाईँको जीवनभित्र येशू प्रभु हुनुपर्छ। जब तपाईँको भित्र येशू प्रभु हुनुहुन्छ, संसारमा दुःख कष्ट सङ्घर्ष किन नहोस्, स्वर्गीय राज्यमा हामीलाई इनाम छ। अब त आमेन भन्नुहोस् न। यति भए भइहाल्यो। परमेश्वरले तपाईँ सबैजनालाई आशिष दिउन्। जय मसीह।
तपाईँ हेर्दै हुनुहुन्छ our blessing TV,